Orderly set of, यानि कि यसको डेफिनेसन छ। What is alphabet सोध्नुभयो कसैले, तपाईँले what is अल्फाबेटको डेफिनेसन म लेख्दैछु। The orderly set of 26 letters in English is called alphabet. The orderly set of 26 letters in English is called alphabet. यानि कि अङ्ग्रेजीका 26वटा अक्षरहरूको क्रमबद्ध समूहलाई नै के भनिन्छ? अल्फाबेट भन्छ। जस्तै कि ए, त्यसपछि बी, त्यसपछि सी। कसैले यदि पढिरहेको छ ADBCGK, हामी के भन्छौँ? गलत छ, रङ छ। किन रङ भन्छौँ हामी? वास्तवमा त्यो लेटरै बनेको छ, अल्फाबेट त्यही त लेटरहरू छ नि त। फेरि गल्ती किन भने हामी? गल्ती किन भन्छौँ हामी? रङ किन? किनभने त्यो चाहिँ अर्डरमा नभएकोले हामी के भन्छौँ? बच्चाहरूले त्यो गलत भन्छौँ। सही सिकाउँछु, ए पछि बी, त्यसपछि अर्डरले सिकाउँछु होइन, अल्फाबेटिकल अर्डरमा सिकाउँछु। त्यही भएर the orderly set 26 letters in English is called alphabet. यानि कि अङ्ग्रेजीका 26वटा अक्षरहरूको क्रमबद्ध समूहलाई नै के भनिन्छ? अल्फाबेट भनिन्छ। यानि कि एदेखि जेडसम्म। अब तपाईँले एबिसिडी आउँछ नै होला, आउँदैन भने पनि पक्कै याद गर्नुहोला। म यहाँ लेख्छु पनि, किनभने सबै एबिसिडी एदेखि जेडसम्म लेटर यहाँ लेख्ने छु, बताउने पनि छु। अब तपाईँले हेर्नु भने नोट लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। Alphabet has two forms. Alphabet has two forms. अल्फाबेटको दुईटा रूप छ। फर्म भन्दाखेरि अल्फाबेटको कतिवटा रूप छ भनेर अल्फाबेटको दुईवटा रूप छन्। अब ती के के हुन् भनेर हामी सजिलै बुझ्न सक्छौँ। यानि कि the following figure will make it clear. Alphabet. अब अल्फाबेटलाई दुई भागमा डिभाइड गरिएको छ। भाग पनि भन्न सक्नुहुन्छ, भागभन्दा बेस्ट तपाईँको फर्म नै हुन्छ। Alphabet has two forms. अल्फाबेटको दुईटा रूप छन्। अब ती रूप के के हुन् भनेर अप्पर केस के हो? अप्पर केस, र अर्को के रहेछ एउटा लोवर केस। अप्पर केस अनि लोवर केस। अप्पर केस भन्दाखेरि बुझ्नुहुन्छ भने ठिक छ, बुझ्नु भएन भने पनि ठिक छ, किनभने अहिले म बताउन जाँदैछु। अप्पर केस भन्दाखेरि के हुन्छ तपाईँको क्यापिटल लेटर्स। क्यापिटल लेटर बुझ्नु भएन भने ठुला अक्षरहरू, जस्तै इक्जाम्पलमा जुन हेर्नुहुन्छ ABCDE, अब जेडसम्म बुझ्नु होला है। अब के हुन्छ, अप्पर केस नबनेर बच्चाहरूले हामी क्यापिटल लेटर मात्र भनेर सिकाउँछौँ। सिकेको छ तर पनि अर्को नाम नभनेर बच्चाले कन्फ्युजन हुन्छ। कहिलेकाहीँ ठुलो क्लासमा सोधिँदाखेरि अप्पर केस, अब अप्पर केसको थाहा हुँदैन सोध्दैन, त्यही भएर त्यो पनि जान्नु जरुरी छ है। अप्पर केस भन्दाखेरि क्यापिटल लेटर्स यानि ठुला अक्षरहरू। लोवर केस भन्दाखेरि बुझिसक्नु भयो होला तपाईँहरू पक्कै, यो क्यापिटल हो भने के होला तपाईँको स्मल लेटर होला है। स्मल लेटर, स्मल लेटर्स मतलब साना अक्षरहरू, साना अक्षरहरू, जस्तै कि ABCDE जेडसम्म। अब हेर्नुहोस्, यो पनि ए नै हो, यो पनि ए नै हो, दुवैको साउन्ड ए नै हो, तर लेखाइ फरक छ, एउटा सानो एउटा ठुलो छ, यानि कि एउटा अप्पर छ एउटा लोवर छ, तर साउन्ड भनेको सेम नै हो। A A, B B, C C, D D, E E, F, सबै जुन छ सबै लेटर, यानि कि every letter has two forms, यानि कि प्रत्येक अक्षर दुईटा रूप छ, एउटा स्मल एउटा क्यापिटल, यानि कि एउटा अप्पर एउटा लोवर। एक पनि दुईटा रूप, जस्तै ए, त्यसै हरेक लेटर दुईटा हो, यानि कि अक्षरको कतिवटा रूप हुन्छ भने बुझिसक्नुभयो। अक्षरको कतिवटा रूप हुन्छ? दुईटा रूप हुन्छ। त्यस्तै अब अर्को लेख्नु होला, यो लेखिसक्नु भयो होला, सक्नुभयो होला भने ठिक छ, सक्नु भएको छैन भने फटाफट लेखिहाल्नु होला। म भिडियोलाई तपाईँहरू स्टप गरेर लेख्न सक्नुहुन्छ र लेखिसक्नु भएको छ भने ठिकै छ। अब अर्को नोट नै लेखिन जाँदैछु म। अब तपाईँ बुझिसक्नुभयो कि अल्फाबेटको दुईटा रूप हुन्छ। त्यस्तै दुई नम्बर लेख्नु होला note, alphabet has two groups. अनि अल्फाबेटको समूह कतिवटा छन् भनेर, अल्फाबेटसँग दुईटा समूह छ, दुईटा ग्रुप छ।
अब ती ग्रुप के के हो भनेर हेर्नु होला। अल्फाबेट एउटा तपाईँको भवेल ग्रुप हो, एउटा तपाईँको कन्सोनेन्ट ग्रुप हो। भवेल ग्रुपमा 5वटा, यसमा तपाईँको 21वटा। यही 5वटा कुन कुन हो? ए, ई, I, O, U. अब यो यानि कि स्मलको छ, क्यापिटल स्मल दुवैको एउटै लेटर हो, तर यसको रूप चाहिँ स्मलवाला मैले लेखेको, लोवरवाला। यो पनि भयो भने यो भवेलको भवेल हो, यो साउन्ड त एउटै ए नै हो। अनि अब कन्सोनेन्ट 21वटा कति कुन हो? अब जुन कि अब लेटर 24वटा हुन्छ भने तपाईँको 5वटा यो भयो भने त्यो 21वटा बाँचिहाल्छ। 21वटा के हुन्छ अब? ए छोडेर बी, सी, डी, ई हुँदैन, ई त भवेल छ। F, G, H, J, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z. Okay, बुझ्नुभयो होला? Very good. अब लेख्नुपर्छ हामीलाई यो लेटर हो हैन। अब लेटर के हो? What is letter? Question लेख्न सक्नुहुन्छ फटाफट, कपी यदि राख्नु भएको छ भने, बस्नु भएको छ भने। अनि यो मेरो भिडियो हेर्दाखेरि तपाईँहरू कपी कलम लिएर बस्नु होला, नोट गर्दै जानु होला, राम्रो हुन्छ समझ्दै लेख्दै। अब अर्को क्वेसन लेख्नुहोस्, what is letter? Letter भनेको के हो? What is letter? Letter के हो? What is letter यानि कि अक्षर, लेटर के हो? क्वेसन आएको छ, what is letter? What is letter भन्दाखेरि a written symbol of sound is called letter. The पनि यहाँ गरिएको भने द पनि गर्न सक्नुहुन्छ। The written symbol of sound is called letter, यानि कि ध्वनिको लिखित संकेतलाई, ध्वनिको लिखित संकेतलाई अक्षर भनिन्छ। ध्वनिको लिखित संकेतलाई अक्षर यानि साउन्ड। जब हामी बोल्दा हाम्रो मुखबाट निस्केको ध्वनिहरूको लिखित संकेतलाई नै के भन्छौँ हामी? अक्षर भन्छौँ। जस्तै कि ए, फर इक्जाम्पल ए, अब यो यस्तो सिम्बल हो कि जो पनि आउँदाखेरि त्यही साउन्ड निकाल्छ, यानि कि ए साउन्डको यो सिम्बल हो। जस्तै कि म पनि भन्दाखेरि ए, तपाईँहरू पनि पढ्नुहुन्छ भने ए नै पढ्नुहुन्छ। अमेरिकामा डोनाल्ड ट्रम्प आएर पनि भन्नुहुन्छ भने ए नै हुन्छ। बी, बी नै हो। सी, डी, जो पनि आएर बोल्दा यी सङ्केतहरूको साउन्ड त्यही आउँछ है। ती चाहिँ सिम्बल्सहरू कतिवटा? जेड, यानि कि 24वटा आएछ। लेख्नु फास्टमा लेखिसक्नुभयो, भेरी गुड। अब अर्को लेख्नुपर्छ, how many types of letter? How many types of letter? अक्षर कति प्रकारका हुन्छ, कति प्रकार डिभाइड गरिएको छ भन्ने पक्कै हेर्नु होला। यहाँ म बताउँछु तपाईँहरूले। Division of letters. लेटरलाई हामी दुई भागमा बाँडेर अध्ययन गर्न सक्छौँ, नत्र यस्तो कन्फ्युजन हुन्छ। कसैले सिक्नु भएको हुन्छ लेटर दुई किसिमको हुन्छ, एउटा स्मल क्यापिटल, ठिक छ। अरूले भन्नुहुन्छ होइन सर यो हुँदैन, भवेल र कन्सोनेन्ट हुन्छ, मान्ने कसलाई? त्यसैले ध्यान दिएर हेर्नु होला, लेटरलाई हामी दुई किसिमले अनि दुई तरिकाले विभाजन गरेर अध्ययन गर्न सक्छौँ। एउटा एकर्डिङ टु राइटिङ, पढ्नु त सबैले पढ्नु भयो होला, यो सबैले थाहा छ, तर कन्फ्युजन कहाँ हुन्छ सर, कसलाई मान्ने, भवेल कन्सोनेन्ट भन्ने या स्मल क्यापिटल भन्ने? त्यही अब क्लियरिफाई गर्ने दुवै हो, तर कुन सेन्समा कुन हो त्यो गर्नु। एकर्डिङ टु राइटिङ, अर्को एकर्डिङ टु प्रोनाउन्सिएसन, उच्चारण मिन्स साउन्ड, बोलाइको आधारमा, एउटा लेखाइको आधारमा, मतलब एउटा उच्चारणको आधारमा र एउटा लेखाइको आधारमा। एकर्डिङ टु राइटिङ अनि लेखाइको आधारमा अक्षरलाई दुई भाग बाँडिएको छ। जुन भर्खर तपाईँ हेर्नुभयो दुईटा रूप त्यही हो, अप्पर केस यानि कि क्यापिटल लेटर, नेपाली बुझ्ने हो भने ठुला अक्षरहरू, जस्तै कि इक्जाम्पल लेख्न सक्नुहुन्छ एउटा दुईटा, एउटा दुईटा। अर्को रहेछ लोअर केस यानि कि स्मल लेटर, यानि कि साना अक्षरहरू, साना अक्षरहरू, जस्तै कि तपाईँ हेरिराख्नु होला एबिसी। क्लियर हुनुभयो? अब हामी सोद्धाखेरि पनि सोध्ने, यदि हामीलाई small capital upper case lower case answer चाहियो भने हामी क्वेसन यसरी गर्छौँ, what is sorry how many types of letter नसोध्ने, how many types of letter according to writing, लेखाइको आधारमा, लेखाइको दृष्टिकोणले अक्षरलाई कति भागमा बाँडिएको छ भने भन्नु। लेखाइको दृष्टि दुई किसिमको, त्यो अप्पर केस र लोवर केस यानि कि क्यापिटल र स्मल। अनि साउन्डको हिसाबले, बोलाइको हिसाबले हेर्ने हो भने अक्षरलाई दुई भागमा बाँडिएको छ, एउटा vowel sound, vowel letter, vowel उच्चारण गर्ने, एउटा कन्सोनेन्ट। अब हेर्नु होला, अब एइआइओयु पाँचवटा भोवेल छ, हामी यस्तै लर्न गरिहाल्छौँ, मेमोराइज गरिहाल्छौँ। एइआइओयु एइआइओयु पाँचवटा भोवेल छ, बाँकी सब कन्सोनेन्ट। तर यो कसरी भयो? यही ए भोवेल भयो भने बी किन भएन? A is a vowel letter but B is not, why? A is a vowel letter but B is not, why? A vowel letter तर बी होइन किन? यो पनि हामीले जान्नु पर्यो। सी छैन, ए बी कन्सोनेन्ट नै किन हो, ए किन नै भोवेल नै किन हो, यो पनि हेर्नु पऱ्यो। याद राख्नु होला, जब उच्चारण हामी गर्छौँ हाम्रो मुखमा, स्वर यन्त्रमा, स्पिच अर्गन्समा कहीँ नठोकिकन, कहीँ पनि यदि उच्चारण, कहीँ बोल्ने उच्चारण गर्ने कहीँ सट्दैन भने त्यो भोवेल हुन्छ, कहीँ सटिहाल्यो, कहीँ पनि गर्जन गरिरहेछ भने त्यो कन्सोनेन्ट भइहाल्छ। यानि कि मुखमा कहीँ पनि सटिरहेको छैन उच्चारण गर्दाखेरि भने त्यो भोवेल हुन्छ, कहीँ टच भइदिरहेछ, सटिरहेछ, कहीँ माथि गएर जिब्रो टच भइरहेछ तालुमा, दाँतमा भने त्यो कन्सोनेन्ट भयो। जस्तै मिलाउनु, मसँगै तपाईँ प्र्याक्टिस गर्नु होला अनि घरमा आफूले पनि बसेर पछि यो भिडियो क्लास सकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, आफूले पनि प्र्याक्टिस गर्नु होला। पहिले इस्तेमाल गरे फेरि विश्वास गरे, त्यस्तै है, पहिला आफूले प्र्याक्टिस गरेर हेर्ने वास्तवमा छ कि छैन है। जस्तै कि ए ए दिनभरि ए गर्नुहुन्छ तर पनि तपाईँको मुख कहीँ सट्दैन, र्याल आउन थाल्छ तर सट्नेवाला छैन, त्यसैले ए। बट हेर्नु होला बी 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 सटिएछ लिप, त्यही भएर यहाँ के भयो बी। सी सी जिब्रो दाँतमा गएर सट्छ। डी डी तपाईँ मिलाउनु होला, डी बोल्दाखेरि तपाईँ जिब्रो माथि गएर सट्छ है, डी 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 त्यहाँदेखि आयो। ई ई ई दिनभरि सट्दैन, बट एफ एफ हाम्रो दुवै लिप सटिरहेछ है, मुखको गेटै बन्द भइदिरहेछ। एफ एफ यसले समातेर एफ भन्न गाह्रो छ, बोल्नै सक्दैन। त्यस्तै मिलाउनु त प्र्याक्टिस गर्नुलाई पुरै। एइआइओयु यो पाँचवटा चाहिँ तपाईँको सट्दैन, बाँकी सब सट्ने हो। यो पाँचवटा, यो 21वटा। BCD F GH J K L M M M हेर्नु न सटिहाल्यो, एल माथिबाट सटिरहेको छ, त्यो उतातिर। N P Q R S T V W X Y Z. पक्कै तपाईँ बुझिसक्नु भएको छ, यसमा नबुझ्ने कुरा त छँदै छैन होला। र फेरि हामी अर्को भिडियो साथ भेट्ने नै छौँ। र तपाईँहरू ल्याङ्ग्वेजको पनि भिडियोहरू च्यानलमा हेर्नुहोला, चाहियो भने तपाईँहरूलाई म लिङ्क पनि पठाइदिन्छु या त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। र क्लास 9, 10, 11, 12 को लागि अनलाइन इङ्ग्लिसको क्लास सुरु भइसकेको छ, तपाईँ पनि जोइन हुन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने यस लेखेर कमेन्ट गर्नुहोला, इन्ट्रेस्टेड लेखेर कमेन्ट गर्नुहोला। क्लास जोइन गर्नु भने I want to join your class लेख्नुहोला। अथवा ल्याङ्ग्वेज क्लास पनि सुरु भइसकेछ। तपाईँको एसी पछि विद्यार्थी जुन जुन लेभलको पनि हरेक लेभल विद्यार्थीहरू जुन जोइन हुन सक्नुहुन्छ। र यस्तै सबै सधैँ भेट्ने, बिहान र बेलुका तपाईँले भिडियो पाउनुहुनेछ र अर्को भिडियो सधैँ भेट्ने नै छौँ। तबसम्म पढ्दै गर्नुहोस्। हस्, नमस्कार।